आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ गहिरोतिर। यानि यहाँ भजन सङ्ग्रह पुस्तक 42:7 भन्छ, तपाईको छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईको सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन् भनेर चाहिँ यहाँ नेपालीमा त्यति अर्थ जस्तो बुझिँदैन, तर अङ्ग्रेजी बाइबलमा चाहिँ गहिरोले गहिरोलाई खोज्दछ भनेर जसरी हामी कोरसमा गाउँदछौँ, गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, तृष्णा देऊ मलाई पवित्र आत्मा भनेर चाहिँ हामी गाउने गर्दछौँ। र आत्माले आत्माको खोजी गर्दछ भनेर चाहिँ यस खण्डमा खासमा भन्न खोजिएको हो। र अङ्ग्रेजीमा चाहिँ डिप सर्चेस डिप भनेर चाहिँ त्यसरी भनिएको छ भने गहिरोले गहिरोलाई खोज्दछ भन्नाले आत्माले आत्माकै कुराहरूको इच्छा गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र आत्माका कुराहरू यो चाहिँ एउटा रुखको जराहरू जस्तो हो। रुखमा हामी बाहिर यसको डाँठ, त्यस पछाडि हाँगा, पात, फल फुल आदि इत्यादि देख्छौँ, तर रुखको मुख्य भाग चाहिँ जरा हो। त्यो जमिन मुनि हुँदछ, त्यसलाई देखिँदैन। र हाम्रो शरीर देखिन्छ, प्राणले गरेका काम कुराहरू देख्दछौँ, तर जो आत्माको कुरा भित्रका कुराहरू छन् ती कुराहरू देखिँदैन। त्यसले गर्दाखेरि जो परमेश्वरको कुराहरू छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको। र परमेश्वरलाई खोज्नको लागि हामीलाई परमेश्वरको सास जो हाम्रो आत्मा हो, आत्माले आत्माको खोजी गर्नुपर्दछ भनेर चाहिँ त्यहाँ बताएको। र यहाँ भजन सङ्ग्रहको पुस्तक 42:7 पद मैले पढेर तपाईँहरूलाई सुनाएँ। तपाईँका छहराहरूको गर्जनमा सागरले सागरलाई पुकार्दछ। सागर भन्नाले यहाँ गहिरो भन्ने सम्बन्धी अर्थमा भनिएको हो। सागरले सागरलाई पुकार्दछ, गहिरोले गहिरोलाई खोज्दछ भन्ने जस्तो कुराहरू हो। र आत्माको कुराहरू जान्नको लागि हामीले पाँचवटा इन्द्रियहरू चलाउँदाखेरि त्यति हुँदैन। पाँचवटा इन्द्रियले सहायता गर्ने कुराहरूमा चाहिँ अब जो बाइबल पढ्ने कुरा छ, वचन सुन्ने कुराहरू छ, ती कुराहरू त ठिकै छ, तर जो परमेश्वरको खोजी गर्ने कुराहरू चाहिँ जो आत्माको कुरा हो, गहिरोको कुरा हो, गहिरोले गहिरोलाई नै खोजी गरेको हुनपर्दछ। र हामी पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मलाई नै अध्ययन गर्दाखेरि जो आत्माका कुराहरू परमेश्वरको जनहरूलाई परमेश्वरले दिनुभयो, ती आत्माका कुराहरूलाई उहाँहरूले एक प्रकारले हल्का तरिकाले भनिदिनु भयो, के गर्नुभयो, ती कुराहरू गर्दाखेरि उहाँहरूलाई समस्या भयो। उदाहरणको लागि हामीले योसेफको जीवनलाई हेर्न सक्छौँ। याकुबका 12 जना छोराहरूमध्ये एकजना छोराको नाम चाहिँ योसेफ थियो। योसेफलाई परमप्रभु परमेश्वरले आत्माको कुराहरू देखाउनु भयो सपनामा कि उहाँको भविष्यको गन्तव्य के हो भनेर चाहिँ त्यो देखाउनु भयो। ती कुरालाई योसेफले आरिस गर्ने दाईहरूलाई नै भ्याट्टै भनिदिइहाल्नुभयो। र आत्माको कुराहरू जसको कान छ उसले मात्रै सुन्न सक्छ र जसको आत्माको आँखा छ उसले मात्रै देख्न सक्छ। त्यसले गर्दाखेरि योसेफका दाईहरूलाई त त्यो त दुश्मनी गर्ने बाटो पो भइदियो। र योसेफलाई जब याकुबले दाईहरूले गोठ कहाँनिर राखेछन् गएर हेरेर आऊ त भनेर चाहिँ पठाउनु हुँदाखेरि गोठ हेर्न उहाँ जाँदै गर्नु हुँदाखेरि दाईहरूको भनाइ त्यही छ, त्यो सपनादर्शीलाई आज खतम पारिदिउँ, त्यसको सपना के हुने रहेछ। उनीहरूले दुश्मनी गरेको कुरा चाहिँ सपना सम्बन्धी थियो, त्यो आत्माको कुराहरू सम्बन्धी थियो।
त्यो गहिराईको कुराहरू सम्बन्धी थियो। र त्यो आत्माको कुराहरू जो योसेफले पाउनुभयो त्यो योसेफले भनी नहालिदिनु पर्ने थियो, जसको परिणामस्वरूप योसेफसँग उहाँकै दाईहरूले आरिस गर्नुभयो, दुश्मनी राख्नुभयो, पछाडि उहाँलाई दासत्वको हातमा बिक्री गरेर पठाइदिनु भयो। र यहाँ गहिराईका कुराहरू जे जति छन् तिनीहरूलाई हामीले गम्भीरतापूर्वक राख्नुपर्छ भनेर चाहिँ बाइबलले यो बताएको हो। हामीले त्यस्तै गरेर यशायाको पुस्तकतर्फ गएर हेऱ्यौँ भने पढेको खण्डमा हिजकिया नाम गरेको राजा तपाईँलाई थाहा हुनसक्छ पहिला पढ्नु हुँदाखेरि। नभए हिजकिया नाम गर्नुभएको एकजना धर्मी राजा हुनुहुन्थ्यो र उहाँको चाहिँ समय धरतीमा सकिएको थियो र परमप्रभु परमेश्वरले भन्नुभयो कि अब तँ माथि अनन्त घरमा फर्किनुपर्छ भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँलाई साह्रै दुःख लाग्यो। यो धरती नै उहाँले आफ्नो घर जस्तो सम्झिनुभयो। प्रभुको अगाडि रुँदा कराउँदा यी विभिन्न प्रकारको उ गर्दा गर्दा उहाँलाई फेरि 15 वर्षको आयु परमप्रभु परमेश्वरले थपिदिनु भयो। तर उहाँको आयु सम्बन्धी जति परमेश्वरले तोकिदिनु भएको थियो त्यति सम्बन्धी रहँदासम्म मात्र उहाँलाई आशिष हुने थियो। तर उहाँले जो बढी आयु थपी माग्नुभयो त्यो पछि मनश्शे भन्ने छोरा जन्मियो। त्यो मान्छे त अति दुष्ट भयो। यही छोरा चाहिँ पछि गएर उहाँ पछिको राजा हुनुभयो। तर यही छोराले चाहिँ सबै मानिसहरूलाई संसारिक हुनको लागि राज्यभर सिकाए र साह्रै दुष्ट व्यक्ति यो मानिस ठहरियो। र त्यति मात्रै नभएर जब हिजकिया राजा बिरामी पर्नु भएको थियो, परमेश्वरले घर लानुको लागि माध्यम बनाउँदै हुनुहुन्थ्यो। बिरामी पर्नु भएको समयमा त्यहाँ उहाँ निको हुनुभयो। 15 वर्ष आयु थपिएपछि जो छिमेकी देशका मानिसहरू यानि दूतहरू पनि आएर उहाँको बिमारी सम्बन्धी यसो हालखबर यताउता सोध्नुभयो। त्यो सोद्धाखेरि त उहाँ त अति नै खुसी हुनुभएर आफ्नो भण्डारमा जे जे छ सबै कुराहरू देखाइदिनु भयो। र ती सबै कुराहरू देखाइसकेपछि परमेश्वरको जनलाई परमेश्वरले पठाउनु भएर भन्नुभयो कि ती मानिसहरू को थिए, फलाना, के के देखाइछ भन्दा फलाना, अब तेरो राज्यमा ती मानिसहरू आएर नै आक्रमण गर्नेछन् र ती सबै नै कुराहरू तेरो राज्यबाट लगिनेछ भनेर चाहिँ उहाँलाई त्यो खराब खबर उहाँलाई दिइयो। र यहाँ 15 वर्ष हिजकियालाई थपिएको कुराहरू सम्बन्धीबाट उहाँलाई आशिष कुनै पनि कुराहरूबाट भएन। र यहाँ हिजकिया धेरै नै उहाँ अलिकति हल्का हुनुभएर, उतौलो हुनुभएर सबै नै कुराहरू बताइदिनु भएकोले गर्दा आत्माको कुराहरू ती परमेश्वरलाई नचिनेका व्यक्तिहरूलाई उहाँले बताइदिनु भएको कारणले गर्दाखेरि यहाँ उहाँको पछिका मानिसहरूले दुःख भोग्नु पर्यो, राज्यले नै दुःख भोग्नु पर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पवित्र बाइबलमा आत्माले आत्माको खोजी गर्दछ र आत्माले आत्माको विचारहरू र आत्माका मनहरू थाहा गर्नुपर्दछ र यो कुरा चाहिँ शान्तमा हुँदछ। र यी कुराहरू आत्माले आत्मा, गहिरोले गहिरोको कुराहरू थाहा पाउनको लागि, त्यो साउतीको आवाज आत्माले आत्माको कुराहरू सुन्नको लागि हामीले उहाँसँग समय बिताएको हुनुपर्दछ। र समय बिताएको कुराहरूमा जब आत्माले केही कुरा देखाउनु भयो भने फ्याट्टै भनी पनि हाल्नु हुँदैन। यसलाई गम्भीरतापूर्वक परमेश्वरको सोच अनुसार, विचार अनुसार नै हामीले लिएर जानुपर्छ भनेर पनि बाइबलले बताएको हो। र हामीले नयाँ करारमा देख्दछौँ कि जब दमस्कसको बाटोमा साउल परिवर्तन भएर पावल हुनुभयो, मसीह येशूलाई सृष्टिकर्ता भनिकन उहाँले चिन्नुभयो। चिन्नु भएपछि उहाँ 14 वर्ष जति उहाँ चाहिँ मरुभूमिमा गएर तपस्या जस्तो नै भन्नु बाहिरी भाषामा, त्यो प्रकारले आत्मामा भएर उहाँले समय बिताउनु भएको हामी उहाँको भनाइबाट थाहा गर्दछौँ। र ती समय सक्नु भएपछि उहाँले त्यहाँ आत्माबाट देख्नुभएका त्यो जमिन मुनि रहेका जराहरू सबै उहाँले बताउनु भएको हामी देख्दैनौँ। उहाँले चाहिँ सिर्फ म तेस्रो स्वर्गसम्म पुगेको एउटा मानिसलाई चिन्दछु र त्यहाँ भनिएका सबै कुराहरू बताउन म सक्दिनँ, त्यहाँ कति बताउनु नमिल्ने कुराहरू पनि छ भनेर चाहिँ पावल प्रेरितले त्यसरी भन्नुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, हामीले परमेश्वरको सास बोकेका छौँ र हामी आत्मिकी मानिसहरू हौँ।
आत्मिकी प्राणीहरू हौँ र आत्मिक प्राणी भएको कारणले गर्दाखेरि जब हामी आत्मामा हुँदछौँ तब हामी आत्मा परमेश्वरको आवाजलाई हामी सुन्दछौँ। आत्मामा भए पछाडि हाम्रो सबै कुराहरू बिग्रेर गइरहेको समयमा पनि हामी आत्मामा भयौँ भने आत्मामा चाहिँ शान्ति छ भने त्यहाँ केही पनि बिगाड हुनेवाला छैन भनेर चाहिँ हामी आत्माबाट आत्माको कुराबाट त्यो वास्तविक कुराहरू त्यसरी बुझ्ने पनि गर्दछौँ। र हामीलाई अब बाँकी जिन्दगी चाहिँ आत्माबाट चल्नुपर्छ, आत्माबाट हामीले जिन्दगी चलाउनुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। हामी पाँचवटा इन्द्रियहरूबाट जिएर आएका मानिसहरू हौँ। देखेर, सुनेर, सुँघेर, स्वाद लिएर, छामेर, तातो चिसो थामेर, छामेर, यो पाँचवटा इन्द्रियबाट हामीले जिन्दगी चलाएर आएका मानिसहरू हौँ। तर अब हामी प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि चाहिँ अब भित्र तपाईँभित्र आत्मा हुनुहुन्छ। जसरी कुनै पनि प्रोग्राम कम्प्युटरमा इन्स्टल गरे पछाडि त्यो चलाउन सकिन्छ भने जस्तै पवित्र आत्मा परमेश्वर तपाईँभित्र हुनुभएकोले गर्दाखेरि अब तपाईँ आत्मामा हुनुभएर त्यो शान्तमा शान्त रह र थाहा गर म परमप्रभु हुँ भनेर चाहिँ बाइबलमा परमेश्वरको वचनले यो भनेको छ। भने जस्तै आत्माको आवाज, त्यो साउतीको आवाज सुन्नको लागि उहाँसँग समय बिताएर हामीले आत्माबाट आत्माको अगुवाईमा जिन्दगी लिएर जानुपर्छ। यो अवस्थामा दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदैन भनिकन बाइबलले बताएको। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।